समानुपातिकमा चाहिँ यसलाई हाल्ने उसलाई हाल्ने, हाम्रो कुनै त्यस्तो संयुक्त तपाईँको चाहिँ गठबन्धन खपबन्धन छैन। यो पार्टीको सबैभन्दा आधिकारिक व्यक्ति म हो, मैले बनाएको पार्टी हो यो, मेरै विचारबाट निर्दिष्ट पार्टी हो। त्यसले गर्दाखेरि मेरो मुखबाट जे निस्किन्छ त्यो मात्रै आधिकारिक हो। कोही कसैले बजारमा के कुरा गायो, चिया पसलमा के भन्यो भन्ने कुरा होइन। मैले फेरि चिच्याएर दोहोऱ्याइरहेको छु, श्रम संस्कृतिले कोही कसैसँग गठबन्धन गरेको छैन, गर्नेवाला छैन। त्यसो भएको कारणले श्रम संस्कृति एक्लै चुनाव लड्छ। अञ्जुलीको माटो चुनाव चिन्ह प्रत्यक्ष र समानुपातिक दुवैतर्फ तपाईँहरूले हालेर यसपालि दुईवटा मतपत्र हुन्छ, दुईवटै मतपत्रमा एक छाप माटो चुनाव चिन्हमा हालेर एक एक छाप दुईटा बाकसमा तपाईँहरूले लगाइदिनु भयो भने चैतको पहिलो हप्तामा नेपालीको सरकार बन्नेछ, बिदेशीको होइन, बिदेशीको होइन, नेपालीको सरकार पहिलोचोटि यो देशको इतिहासमा बन्नेछ। पुराना दलहरूलाई विदेशीले जुत्ता सोसर प्रयोग गरे, फाटेपछि फाटेको जुत्ता के गर्छ? मिल्काउँछ है। एमाले कङ्ग्रेस माओवादीलाई फाटेको जुत्ता बनाएर फाल्यो विदेशीले। अहिले घन्टी हल्लाउने पार्टीलाई तपाईँको छैन बत्ती बाल्ने पार्टी हो के केहरूलाई ल्याइराखेका छ नयाँ जुत्ता। श्रम संस्कृति कोही कसैको जुत्ता होइन, श्रम संस्कृति कोही कसैको जुत्ता होइन। श्रम संस्कृति भनेको तपाईँको जीवनको भावना, तपाईँको जीवनको आवश्यकता र तपाईँको जीवनको चाहनाको सजीव र वास्तविक मुद्दा हो। श्रम संस्कृति तपाईँहरूको जीवनको मुद्दा हो, देशको मुद्दा हो। यो मुद्दा हामी सधैँभरि तपाईँको चाहिँ अमर तरिकाले उठाइरहनेछौँ। सत्यमा रहेर, तथ्यमा रहेर हामी बाँचिरहनेछौँ। हामी त्यस्तो देश बनाउनेछौँ जुन देशमा साँचो कुरा बाहेक झुटो कुरा बोलिने छैन भोलिको दिनमा, है। राम्रो कुरा बाहेक नराम्रो कुरा सोचिने छैन भोलिको दिनमा। राम्रो काम बाहेक नराम्रो काम गरिने छैन, कसैलाई षड्यन्त्र गरेर फसाइने छैन, कोही कसैको कोख रित्तिने छैन, कोही कसैले शहीद बन्नुपर्ने छैन, कोही कसैले आन्दोलनमा मर्नुपर्ने छैन, कोही कसै तपाईँको सुरक्षाकर्मीले आफ्नो ज्यान गुमाउनु पर्ने, आन्दोलनकारीले ज्यान गुमाउनु पर्ने, अनि नेता चाहिँ एसी भएको कोठामा खुट्टा हल्लाउँदै बियरको चुस्की खाँदै, उस्कीको चुस्की खाँदै बस्ने दिनको अन्त्य हामी गरेर देखाउँछौँ। विश्वास गर्नुहोस् हामीलाई, विश्वास गर्नुहोस् हामीलाई, विश्वास गर्नुहोस् हामीलाई। यदि विश्वास गर्नु भएन भने मैले भन्दैछु भोलिको दिनमा यो देश नरहला, हाम्रो पार्टीको झन्डा नरहला। तर त्यो दिन आउनुभन्दा अगाडि नै म चाहिँ मर्न पाउँ, म त्यो देश हेर्नु, त्यो दिन हेर्न सक्दिनँ। जब चन्द्र सूर्य अङ्कित झन्डाको ठाउँमा अर्को झन्डा आउँछ भने त्यो पल म हेर्न सक्दिनँ, त्यो पल म हेर्न सक्दिनँ। तपाईँ सक्नुहुन्छ?